गृहमन्त्री त्यो जुन छ त्यो मुद्दाहरू फिर्ता गर, त्यो बरु तिमीलाई के के चाहिन्छ बरु हामी मिलाउँछौँ।
को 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 के गर्ने फिर्ता गर्नलाई के गर्ने भाइ? ल भन नि त, के गर्ने फिर्ता गरेर के काम?
त्यो जुन मुद्दाहरू छ नि त्यो म तिमीलाई के चाहिन्छ त्यो सबै वातावरण हामी मिलाउँछौँ, बरु त्यो मुद्दाहरू
ए मलाई त केही पनि चाहिँदैन, म त नाङ्गा हो, बुङ्गा हो, होइन जोगी हो। बरु एउटा कुटी मिलाइदियो हुन्थ्यो मलाई, एउटा कुटीमा बस्ने आनन्दले, कुटी कुटी जङ्गलतिर आनन्दले बस्ने कुटी हुन्छ नि, जङ्गलमा जोगी बस्ने।
के कोटी हेर है, म भन्छु अरू कुरा थाहा छैन, म त्यो मुद्दाहरू खुरुक्क फिर्ता गर होइन।
कुनै हालेर फिर्ता हुन्न।
आफ्नो अलि तिमी
शेरबहादुर देउबा नि, शेरबहादुर देउबाले आएर भन्छ नि फिर्ता हुन्न भाइ।
फेरि त्यसो भयो भने कि मर्ने विचार छ अनि
ए मर्ने विचार छ भाइ, तिमी जोगेर हिँड नि बाबु, फेरि कुन तुला आउँछ र बोल्दैछ भाइ?
धुलामा होइन, त्यो त्यसको पढाइमा चाहिँ केपी शर्मा ओलीलाई सोध न, सानो भाइ भन्ने को उसलाई थाहा छ कि त्यसको वडा मान्छेले सोध।
तिमी ल सानो भाइ, सानो भाइ हो क्या तिमी? सानो मान्छे हो, भाइ हो, ल नामै त्यस्तै छ।
हो अब जो कसरी सुट हुन्छ, कसरी खुट्टामा गोली लाग्छ नि त्यो समयले देखाउँछ। अहिले धेरै बोल्नु, धेरै बोल्नु म ओपन
हामी ए भाइ तिमीलाई राम्रो छ भनिदिएको छु मैले, तिमी तरुण दलका चाहिँ जोसुकै भए पनि
च्यालेन्ज या म ओपन च्यालेन्ज म दिइरहेको छु त, तिम्रो हातबाट हुने चाहिँ तिमी गर, म मेरो हातबाट हुने चिज म गर्छु। ल ओपन च्यालेन्ज ल गर न।
होइन तिमी म यस्ता झिना मसिना मान्छे छ, मलाई केही गर्नु पनि छैन। अब क्रिया यदि भयो भने प्रतिक्रिया अनि दिउँला नि त, अहिले केही छैन, मलाई त्यो मतलब छैन। यस्ता कति आए कति गए, AK-47 बोकेर आए, के लिएर आए, मलाई टाइमै तोकेर चाहिँ आए, कोही माइकेर दशा लागेको छ भन्ने बेग्लै कुरो हो भाइ। तिमी होइन भने साइड लाग्यो भाइ।
पहिला मेरो पहिला मेरो समूहको फोन उठाउने हैसियत गर्नु न, त्यहाँपछि थाहा हुन्छ कि अनि को के हो।
कोसम्म तिमी आफै? अँ भाइ तिमीसँगै बोल्दैछु त को अर्को मान्छे यार, नोकर चाकरसँग बोल्दिनँ नि त म भाइ, तिमी आफै बोल न, के भन्नु पऱ्यो ल भन्नु।
मेरो फोन किन उठ्दैन त? अनि किन मलाई म भेट्न चाहन्छु भनेपछि किन
हावा नचलिरहेको फोनै हानेको छैन, उठिरहेको छु त, बोलिरहेको छु त, दम छ भने भन्नु पऱ्यो नि, के गर्नु पऱ्यो मैले? मुद्दा फिर्ता हुँदैन भाइ,
तपाईँ कहाँ हुनुहुन्छ ल भन्नुहोस्? काठमाडौँ, हामी पनि काठमाडौँ छौँ ल भन्नु, कहाँ कहाँ भेट्नुपर्छ मैले ल भन्नुहोस्?
किन भेट्नुपर्ने मैले फोकट? रेस्पेक्ट पाउँछस्।
मैले भने म अझ पनि भन्छु, म 11वटा मुद्दा हानेर बाहिर आफै अन्डरग्राउन्ड बसिरहेको मान्छे, अझ ती मुद्दा हाल भोलिको दिनमा तलमाथि तिम्रो शरीरमा केही भयो भने त्यो
अन्डरग्राउन्ड बसे पनि बस भाइ, फुटबल ग्राउन्ड बसे पनि बस, मङ्गलग्रहमै मलाई त्यो मतलब होइन भाइ।
त्यो मैले भने नि भोलिको दिनमा तलमाथि केही भइहाल्यो त्यो जिम्मेवारी म छैन।
तल माथि त भइहाल्छ, कहिले कहीँ भर्याङ चढेर माथि जान्छु, कहिले तल झर्छु नि म, त्यो त मेरो मर्जीको कुरा हो नि भाइ।
हो खुट्टामा गोली लागेपछि तल झरिहाल्छ अनि बल्ल थाहा हुन्छ ओहो भन्ने जस्तो फिल होला। त्यही भएर भन्नु यो अनावश्यक कुरा
आ छोडिदेऊ यस्ता मलाई धम्की, तिमीलाई देऊ ल देऊ जो तिमीलाई सफल यस्ता धम्की नदेऊ।
ए हान्नु
ल झुक्किएर पनि मेसेज गर्ने कोसिस गर्ने होइन भाइ अबदेखि। अब मेसेज गर्ने कोसिस गर्ने।
म खोजी खोजी हान्छु, म खोजी खोजी मार्छु, म खोजी खोजी मार्छु। ल च्यालेन्जै भयो ल।
ल ल ल तेरो दम छ भने के के गर्नुपर्छ गरेर।